नमस्कार। रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको बिहान 7 बजेको सारथी हालचालमा यहाँलाई हार्दिक स्वागत छ। हालचालको साथमा उपस्थित छु म अनिष पाठक। सारथी हालचाल सुरु गरौँ मुख्य मुख्य हालचालका शीर्षकहरूबाट। घरमाथिबाट खसेको पहिरोले जलजलामा दुर्गा बहादुरको घर पुरिएपछि लायन्स बलिघाटले सहयोग गर्यो। बडिघाट गाउँको खानपानी मुहानमा पहिरोले क्षति पुग्दा 45 घरधुरी समस्यामा। बागलुङमा डेंगीको संक्रमण तीव्र, 9 दिनमै 43 जनामा पुष्टि। जिल्लाव्यापी सचेतना र सरसफाई अभियान सञ्चालन गर्ने तयारी। बागलुङका 2 सहित गण्डकीका 4 विमानस्थल संरक्षणको पर्खाइमा। र सत्ता परिवर्तन, लुम्बिनीमा काङ्ग्रेस पर्ख र हेरको अवस्थामा मन्त्रीहरूको राजीनामा होल्ड लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्नेछौँ।
अब सुन्नुहोस् पूरा समाचार।
विश्व स्वास्थ्य संगठनका अनुसार नेपालमा 30% वयस्क जनसङ्ख्या उच्च रक्तचापको जोखिममा छन्। प्रशोधित तथा तयारी खाना, जङ्क फुड तथा डिब्बाका खानामा सोडियम धेरै हुने हुँदा मुटु रोगको जोखिम बढाउने गर्छ। विश्व स्वास्थ्य संगठनले एउटा व्यक्तिले दैनिक 5 ग्रामसम्म नुन सेवन गर्नु उपयुक्त हुने सल्लाह दिएको छ।
नियमित रूपमा हिँडडुल र शारीरिक व्यायामले मुटु स्वस्थ बनाउन मद्दत गर्छ।
सन्तुलित भोजन, पर्याप्त निन्द्रा, सकारात्मक सोच एवं चिन्ता र तनावबाट मुक्त रहँदा मुटु रोगबाट बच्न सकिन्छ।
40 वर्ष कटेपछि नियमित स्वास्थ्य जाँच गरौँ।
चिल्लो पदार्थ, माछा मासु कम खाऔँ। खानामा सागपात र फलफुल खाऔँ।
मद्यपान र धुम्रपान सेवन नगरौँ।
स्वस्थ रहौँ, सुखमय जीवन बिताऔँ।
नेपाल सरकार विज्ञापन बोर्ड।
अब सारथी हालचाल विस्तारमा। अविरल वर्षासँगै घरमाथिबाट खसेको पहिरोले जलजलामा गोटसाले घरमा क्षति पुगेपछि लायन्स क्लब अफ बागलुङ भडिघाटले राहत उपलब्ध गराएको छ। आइतबार राति पहिरोले बागलुङको बडिघाट गाउँपालिका 4 जलजला नैटुल छापाहिलेका दुर्गाबहादुर दर्लामीको गोटसाले घरमा पूर्ण रूपमा क्षति पुगेको थियो। लायन्स प्रेसिडेन्ट नरसोर घिमिरेका अनुसार लायन्सले जस्ता पाता, खाद्यान्न, भाँडाकुँडा र लत्ता कपडासहित 30,000 बराबरको राहत उपलब्ध गराएको हो। जहाँ समस्या त्यहाँ लायन्स अभियान अन्तर्गत वडा अध्यक्षको खबरपछि सहयोग वितरण गरिएको घिमिरेले जानकारी दिनुभयो। आइतबार राति खसेको पहिरोले मानवीय क्षति नभए पनि घरमा बस्नै नमिल्ने गरी पूर्ण रूपमा क्षतिग्रस्त बनेको बडिघाट 4 जलजलाका वडा अध्यक्ष मिलन रेश्मीले जानकारी दिनुभयो। वर्षाले पहिरोको जोखिम बढेपछि आइतबार राति नै दर्लामी परिवार आफ्नै पुरानो घरमा सर्दा मानवीय क्षति भने हुन नपाएको रेश्मीले बताउनुभयो। प्राकृतिक विपत्तिको पूर्वानुमान गर्दा ठूलो मानवीय क्षति टरेको प्रहरी चौकी खाराका प्रमुख प्रहरी सहायक निरीक्षक श्यामसुन्दर शाहले बताउनुभयो। पहिरोले घर पुरिँदा भएको क्षतिबारे तथ्याङ्क सङ्कलनपछि यकिन हुने शाहको भनाइ छ। यसैबीच वर्षासँगैको पहिरोले बडीघाट गाउँपालिका 9 खहरे गाउँको तल्लो छरछरे खानेपानी आयोजनाको मुहान पूर्ण रूपमा क्षति गरेको छ। मुहानमा क्षति पुगेपछि 45 घरधुरी खानेपानी उपभोक्ता समस्यामा परेका स्थानीय प्रेमबहादुर विकले जानकारी दिनुभयो। गलकोट नगरपालिकामा आर्थिक वर्ष 83-84 को पहिलो नगर कार्यपालिकाको बैठक सम्पन्न भएको छ। बैठकमा विगतका आयोजना तथा कार्यक्रमहरूको समीक्षा, प्रभावकारी कार्यान्वयन र आगामी कार्ययोजनाहरूलाई कसरी कार्यान्वयन गर्ने सम्बन्धमा विविध विषयमा छलफल गरिएको थियो। त्यस्तै बैठकले ठेक्का म्याद सम्बन्धी नगरपालिकाभित्र सञ्चालित बालमैत्री फर्निचरहरूको खरिद तथा आपूर्ति सम्बन्धी ठेक्काको म्याद थप गर्ने निर्णय समेत गरेको छ। बैठकमा चालु आर्थिक वर्षभित्र सञ्चालन हुने सम्पूर्ण विकास निर्माण तथा लक्षित कार्यक्रमहरूको सम्झौता प्रक्रियालाई आगामी भदौ महिनाभित्रै सम्पन्न गरिसक्नुपर्ने निर्णय गरेको गलकोट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत डम्बर बहादुर जीसीले जानकारी दिनुभएको छ। बागलुङमा डेंगीको संक्रमण तीव्र गतिमा फैलिएको छ। साउन महिनाको 9 दिनमा 43 जनामा डेंगी संक्रमण पुष्टि भएको हो। डेंगी संक्रमण सबैभन्दा बढी बागलुङ नगरपालिका क्षेत्रमा फैलिएको छ। घनाबस्ती रहेको नगरपालिकाका 40 जनामा डेंगी संक्रमण पुष्टि भएको प्रदेश जनस्वास्थ्य कार्यालय बागलुङका वरिष्ठ क्षयकुष्ठ निरीक्षक देवप्रकाश घिमिरेले जानकारी दिनुभएको छ।
9 दिनमै 43 जनामा डेंगी संक्रमण देखिनु जनस्वास्थ्यको दृष्टिले जोखिमपूर्ण मानिने घिमिरेको भनाइ छ। बागलुङ नगरपालिका 3 गुठीमा डेंगी तीव्र गतिमा फैलिएपछि जनस्वास्थ्य कार्यालयले खोज र नष्ट गर अभियान समेत सञ्चालन गर्नु परेको छ। घिमिरेका अनुसार गलकोटमा 2 र धुरपाटन नगरपालिकामा 1 जनामा पनि डेंगी संक्रमण पुष्टि भएको छ। जनस्वास्थ्य कार्यालयले डेंगी संक्रमण रोकथाम गर्न जिल्लाव्यापी रूपमा सचेतना फैलाउने र सरसफाई अभियान सञ्चालन गर्ने तयारी समेत गरेको छ। धौलागिरी प्रादेशिक अस्पताल, बुर्तिबाङ अस्पताल र गलकोट नगर अस्पतालमा जाँच गराउन आएका बिरामीहरूमा डेंगी संक्रमण पुष्टि भएको हो। गलकोट र धुरपाटन क्षेत्रमा पनि डेंगी देखिन सुरु भइसकेको छ। पछिल्लो समय डेंगीका बिरामी धेरै आउन थालेको धौलागिरी प्रादेशिक अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शङ्करराज लामिछानेले बताउनु भएको छ। आर्थिक वर्ष 82-83 मा गण्डकी प्रदेशका 11,232 किसानले 5 करोड 58 लाख रकम प्राप्त गरेका छन्। गण्डकी प्रदेशले उक्त रकम प्रोत्साहनका रूपमा प्रदान गरेको कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले जनाएको छ। मापदण्ड अनुसार छनौट भएका दुग्ध सहकारी मार्फत किसानलाई प्रोत्साहन सहयोग उपलब्ध गराउने गरिएको मन्त्रालयका वरिष्ठ पशु विकास अधिकृत डाक्टर शोभा शर्माले जानकारी दिनुभयो। उहाँले दैनिक 200 लिटर र वार्षिक 200 दिन दुधको कारोबार गर्ने सहकारी संस्थाले प्रोत्साहन स्वरूपको रकम प्राप्त गर्न सक्ने मापदण्ड रहेको बताउनुभयो। हरेक आर्थिक वर्षमा कम्तीमा 30 दिन सहकारीमा दुध बिक्री गर्ने किसानले प्रोत्साहन सहयोग प्राप्त गर्ने गरेका छन्। एउटा सहकारीलाई बढीमा 17,50,000सम्म प्रोत्साहन सहयोग गर्ने गरिएको वरिष्ठ पशु विकास अधिकृत डाक्टर शर्माले बताउनुभयो। सहकारीले प्राप्त गरेको प्रोत्साहन रकममा 4% कार्यक्रम सञ्चालन तथा व्यवस्थापनका लागि र बाँकी 96% किसानलाई वितरण गर्ने गरिएको छ। बिना व्यावसायिक योजना निर्माण गरिएका कतिपय विमानस्थल सञ्चालनमा आउन नसक्दा राज्यको करोडौं लगानी प्रतिफलविहीन बनेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणको पछिल्लो प्रतिवेदन अनुसार गण्डकी प्रदेशमा मात्रै 4 विमानस्थल बन्द अवस्थामा छन्। बागलुङको बलेवा र धुरोपाटन, गोर्खाको पालुङटार र मनाङको हुम्डे विमानस्थल सञ्चालनमा आउन नसकेका हुन्। लामो समयदेखि बन्द अवस्थामा रहेका ती विमानस्थल पुनः सञ्चालनमा ल्याउन धावन मार्ग, कालोपत्र लगायतका पूर्वाधार निर्माणमा करोडौं लगानी भएको छ। सरकारले बलेवा, हुम्डे लगायत बन्द अवस्थामा रहेका विमानस्थललाई प्याराग्लाइडिङ, स्काई डाइभिङ लगायतका साहसिक खेलका रूपमा विकास गर्ने लक्ष्य लिए पनि त्यसले पनि सार्थकता पाउन सकेको छैन। प्राधिकरणले 5 वर्ष अगाडि 8 करोड 24 लाख खर्च गरेर बागलुङ नगरपालिका 14 स्थित बलेवा विमानस्थलको धावन मार्ग कालोपत्रे गरेको थियो। विक्रमसम्म 2022मा बनेको उक्त विमानस्थल पोखरा बागलुङ सडक पुगेपछि विक्रमसम्म 2048मा आएर बन्द भएको हो। 26 वर्षपछि विक्रमसम्म 2074 चैत्र 9 गतेदेखि पुनः सञ्चालनमा ल्याइएकामा फेरि पनि निरन्तरता पाउन नसकेको हो। केही समय नेपाल र तारा एयरलाइन्सको ट्विन विमानले हप्ताको 2 दिन उडान गरेका थिए। 19 सिट क्षमताको जहाजमा 12 भन्दा कम यात्रु भए बागलुङ नगरपालिकाले भार बेहोर्ने गरेर नागरिक उड्डयन प्राधिकरण, विमान कम्पनी र नगरपालिका बीच सम्झौता भएको थियो। पछि यात्रु पनि घट्ने र नगरपालिकालाई आर्थिक बोझ पनि थपिँदै गएपछि विमान सेवा बन्द हुन पुगेको हो। नगरपालिकाका उपप्रमुख राजु खड्काले विमानस्थलको वैकल्पिक प्रयोग गर्ने विषयमा चर्चा चले पनि कुनै ठोस योजना बन्न नसकेको बताउनुभयो। नियमित उडानको सुनिश्चितता, भाडादर समायोजन र विमानस्थलमा पुग्ने सडक स्तरीय हुन सकेमा विमानस्थल चलाउन सकिनेमा स्थानीय जनप्रतिनिधि विश्वस्त छन्। बागलुङ 1 मालढुङ्गादेखि विमानस्थल जोड्ने कालीगण्डकी कोरिडोरको 10 किलोमिटर सडक अहिले कालोपत्री भइरहेको छ। यस्तै मनाङको मनाङ डिस्याङ गाउँपालिकामा रहेको हुम्डे विमानस्थलको धावन मार्ग कालोपत्र भएको पनि 1.5 दशक बितेको छ। परीक्षण उडान सफल भएपछि नियमित उडानका लागि पहल गरिए पनि वायु सेवा कम्पनीले रुचि नदेखाएको गाउँपालिका अध्यक्ष कान्छा घलेले बताउनुभयो। विक्रमसम्म 2039देखि विक्रमसम्म 2068सम्म नियमित सञ्चालनमा रहेको विमानस्थल त्यसयता बन्द अवस्थामा रहेको अध्यक्ष घलेले बताउनुभयो। गोर्खाको पालुङटार नगरपालिकाका प्रमुख विवश चिन्तनले पालुङटार विमानस्थलको स्तरोन्नति गरेर सञ्चालनमा ल्याउने सरकारको योजना अल्पत्र परेको बताउनुभयो। विक्रमसम्म 2018मा सञ्चालनमा आएको पालुङटार विमानस्थल विक्रमसम्म 2035देखि बन्द छ। देशको एकमात्र शिकार आरक्षित धुरोपाटन उपत्यकामा रहेको धुरोपाटन विमानस्थलमा पनि दशकौंदेखि बन्द अवस्थामा छ। विमानस्थलको धावन मार्ग गौचरणमा फेरिएको छ। विमानस्थल क्षेत्रलाई घेराबार गरेर सुरक्षित भन्ने गरिएको छ। प्राधिकरणका अनुसार पूर्वाधारतर्फ मात्रै हुम्डेमा 10 करोड, पालुङटारमा 7 करोड, बलेवामा 12 करोड र धुरोपाटन विमानस्थलमा 2 करोड खर्च भएको छ। सडक नहुँदा यात्रु ओसार पोसार र सामान ढुवानीका लागि प्रभावकारी बनेका विमानस्थल अहिले प्रयोगविहीन अवस्थामा छन्।
बागलुङमा अवैध रूपमा नदीजन्य पदार्थ उत्खनन र ओसार पसारमा संलग्न एउटा टिप्परलाई प्रहरीले नियन्त्रणमा लिएर जरिवाना गराएको छ। जिल्ला प्रहरी कार्यालय बागलुङका अनुसार बागलुङ नगरपालिका 1 मालडुङ्गा स्थित सडक खण्डमा नियमित सवारी साधन चेक जाँच गर्ने क्रममा उक्त टिप्पर फेला पारिएको हो। अवैध रूपमा नदीजन्य पदार्थ ओसार पसार गरिराखेको बा प्र 03001 क 0252 नम्बरको टिप्परलाई नियन्त्रणमा लिएर आवश्यक कानुनी कारबाहीका लागि बागलुङ नगरपालिकाको कार्यालयमा पठाएको प्रहरीले जनाएको छ। नगरपालिकाको कार्यालयले उक्त टिप्परलाई 15,000 रुपियाँ जरिवाना गराएको सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक रामेश्वर त्वात्तीले जानकारी दिनुभयो। र नेपाली काङ्ग्रेसको केन्द्रीय नेतृत्वले प्रदेश सरकार गठनका लागि आवश्यकता अनुसार पहल गर्न निर्देशन दिएसँगै लुम्बिनी प्रदेशमा हलचल बढेको छ। एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच सत्ता गठबन्धन बनेसँगै काङ्ग्रेसले आन्तरिक छलफल पनि थालेको हो। नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेश संसदीय दलका नेता दिल्ली बहादुर चौधरीले केन्द्रबाट आएको पछिल्लो निर्देशन अनुसार प्रदेशमा छलफल तीव्र बनाइएको बताउनुभयो। काङ्ग्रेसबाट सरकारमा सहभागी मन्त्रीहरूको राजीनामाका विषयमा भने अझै पर्ख र हेरको अवस्था रहेको चौधरीले बताउनु भएको छ। काङ्ग्रेसबाट लुम्बिनी प्रदेश सरकारमा सहभागी 5 मन्त्रीले संसदीय दल समक्ष आइतबार नै सामूहिक राजीनामा बुझाएका थिए। काङ्ग्रेसका मन्त्रीहरूले राजीनामा दिएपछि मुख्यमन्त्री चेतनारायण आचार्यलाई दिएको विश्वासको मत समेत काङ्ग्रेसले फिर्ता लिएको छ। त्यसपछि नयाँ गठबन्धन निर्माणका लागि बाटो खुल्नेछ। यद्यपि मुख्यमन्त्री आचार्यलाई आफ्नै पार्टी नेकपा एमाले भित्रबाट समेत चुनौती देखिएको बताइएको छ। एमालेका एक सांसदका अनुसार पार्टीभित्रै केही नेताले मुख्यमन्त्री बन्नका लागि आफ्नो ढङ्गले लबिङ गरिराखेका छन्। लुम्बिनी प्रदेशमा सत्ता समीकरण फेरबदलसँगै एमाले भित्रको शक्ति सङ्घर्ष समेत सतहमा आउन थालेको छ। यसै खबर प्रसङ्ग सँगसँगै हामी बिहान 7 बजेको सारथी हालचालको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य हालचालका शीर्षकहरू पुनः एकपटक। घरमाथिबाट खसेको पहिरोले दलदलामा दुर्गा बहादुरको घर पुरिएपछि लायन्स बडीघाटले सहयोग गर्यो। बडीघाट गाउँको खानेपानी मुहानमा पहिरोको क्षति, 45 घर समस्यामा। बागलुङमा डेङ्गीको संक्रमण तीव्र, 9 दिनमै 43 जनामा पुष्टि। जिल्लाव्यापी सचेतना र सरसफाई अभियान सञ्चालन गर्ने तयारी। बागलुङका 2 सहित गण्डकीका 4 विमानस्थल संरक्षणको पर्खाइमा। र प्रदेश सत्ता समीकरण परिवर्तन, लुम्बिनीमा काङ्ग्रेस पर्ख र हेरेको अवस्थामा मन्त्रीहरूको राजीनामा होल्ड लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्यौं। अवस्था रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको बिहान 7 बजेको सारथी हालचाल अहिलेलाई सकिएको छ। हालचाल सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। अहिलेको लागि खबर सहकर्मी साथीहरूको साथमा प्रविधिका तिलक मगरसँगै म अनिष पाठक पनि आज्ञा चाहन्छु। तपाईँ हाम्रा समाचार radiosarathi.com.np गएर पनि पढ्दै र हामीलाई सुन्दै गर्नुहोला। नमस्कार।